थाकिसक्यौँ भनेर हामी पीडित भएर बस्नुभन्दा हाम्रा हात खुट्टाहरूलाई, हाम्रा कर्मेन्द्रियहरूलाई हामीले सञ्चालनमा ल्याउन सक्यौँ भनेदेखि सायद हामी अझै धेरै बाँच्न सक्नेछौँ। र म बुढो भएँ, म केही गर्न सक्दिनँ भनेर तपाईँ थकित बन्नुहुन्छ भने सायद झन् थकित बन्नुहुनेछ। केही कथम चाहिँ तपाईँलाई रोग लाग्यो भनेदेखि म यो रोगलाई जित्छु भन्नुहोस्, म रोगी भएँ, अब केही गर्न सकिनँ, अब म विश्राम लिन्छु भन्नुहुन्छ भने सायद तपाईँ धेरै दिन बाँच्नुहुन्न। त्यसैले हामीले केमा जितेको छैन, जलदेखि आकाशसम्म हामी पुगिसकेका छौँ। यो पृथ्वीको हामी के कुरा गर्छौँ होइन त सर? र म आज यो सबभन्दा पहिले यो दोस्रो जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्छु। र सचिवको हैसियतले, हुन त सचिव भन्नासाथ महासचिव जहिलेसम्म रहन्छन् अघि समितिको सबै कार्य उहाँले नै गर्नुहुन्छ, तथापि उहाँले गर्ने कार्यबाहेक मैले पनि केही काम गर्न पाएको छु र आज तपाईँहरूलाई म दुई चारवटा जानकारी दिलाउन चाहन्छु। मैले हाम्रा निवृत्त शिक्षक साथीहरूको ध्यान आकर्षण गर्न खोजेँ है। साथीहरू, मैले निवृत्त शिक्षक साथीहरूको ध्यान आकर्षण गर्न खोजेँ। एउटा कविले भनेका छन्, सुन्दैन यदि सुन्नेले बोल्नेले मात्र गर्नु के, सुन्दैन यदि सुन्नेले बोल्नेले मात्र गर्नु के, नागाको देशमा धोबी गई पाउँछ काम। त्यसैले हामी यहाँ सुनौँ, मनन गरौँ, कुरा बुझौँ। र अघि म आउँदा आउँदै हाम्रो निर्मित शिक्षक समाजले के गर्छ त, हाम्रो उद्देश्य के हो त? सायद तपाईँहरूसँग सबैजनासँग यो निर्मित शिक्षक समाजको यो विधान 2081 सालमा निस्केको विधान तपाईँहरूसँग सबैसँग छैन, त्यसैले जिज्ञासा बढ्छ। र यो विधान हामीले आज उपलब्ध पनि गराएका छौँ र त्योभन्दा पहिले पनि तपाईँहरूको इकाइ समितिसम्म पुग्नको लागि विधान हामीले बाँडिसकेका छौँ। तैपनि म तपाईँहरूलाई सरस्वती दुई चारवटा बुँदा छन्। देशका सबै तहका निर्मित शिक्षकहरूको हक हित संरक्षण गर्ने र तिनीहरूको विकासको लागि कार्यरत रहने संस्था हो नेपाल निर्मित शिक्षक समाज। अर्को छ, शैक्षिक वातावरणलाई विशुद्ध, सृजनात्मक र सुदृढ तुल्याउन सहयोग गर्ने संस्था हो नेपाल निर्मित शिक्षक समाज। अन्तर्राष्ट्रिय महासङ्घ, एजुकेसनल इन्टरनेसनल र विभिन्न राष्ट्रका निर्मित शिक्षकहरू तथा त्यस्ता सङ्घ संस्थासँग सम्बन्ध कायम गरी आपसी अनुभव आदान प्रदान गर्ने संस्था पनि हो हाम्रो निर्मित शिक्षक समाज। निर्मित शिक्षकहरूको निमित्त कल्याण कोष, अक्षय कोष आदि स्थापना गर्ने, यो कल्याण कोषको कुरा भइसकेको छ। म अहिले तपाईँलाई सारांशमा कल्याण कोषको बारेमा पनि केही सुनाउनेछु। माथि उल्लेखित उद्देश्य कार्यान्वयनको लागि नियमअनुसार नेपाल सरकारको पूर्व स्वीकृतिले कार्यान्वयन गरिनेछ भनेर हाम्रो राष्ट्रिय उद्देश्य चाहिँ यो हो। अब रह्यो यो बीचको कुरा। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि हामी असहज वातावरण र असहज परिस्थितिमा बाँचेका छौँ। कहाँ कति बेला खैर शिक्षकहरू त कसैको भएन होला, घर जलेन होला, उनले हाम्रा शिक्षक साथीहरूलाई कुनै जेनजीले लखेटेनन् होला, तर नेताहरूलाई चाहिँ अवश्य लखेटे, घर पनि जलायो होइन। तथापि जेनजी आन्दोलन पछिको अहिलेसम्मको आजको मितिसम्म हामीले त्यस्तो नयाँ कुनै काम पनि गर्न सकेका छैनौँ। तथापि यो बिचमा हामीले के गरेका छौँ भने नेपाल सरकारले निजामती कर्मचारीहरूलाई है महँगी भत्ता थप गर्ने कुरा गरेको थियो र त्यो महँगी भत्ता थपको लागि हाम्रो निर्मित शिक्षक समाज निर्मित शिक्षक समाजले पनि तिनै निर्मित सरकारी कर्मचारीहरूसँगको सङ्घमा मिलेर हामी डेलिगेसन गएका थियौँ र हामीले डेलिगेसन बुझाएका थियौँ। त्यसमा कार्यान्वयन हुने पक्षमा कुरा हुँदैछ, अवश्य पनि हुनेछ होला। र अर्को तपाईँ सम्पूर्ण शिक्षक साथीहरूलाई, हाम्रो निर्मित शिक्षक साथीहरूलाई मैले अनुरोध गरेँ, हामी केही दिनपछि शिक्षक दर्पण भन्ने है केन्द्रीय समितिबाट एउटा पत्रिका प्रकाशन गर्न गइरहेका छौँ। तपाईँको जिल्ला कार्य समितिमा भएका राम्रा कामहरू र तपाईँ व्यक्तिगत रूपमा कुन भाषामा तपाईँ लेख्न सक्नुहुन्छ, गीत लेख्नुहोस्, कविता लेख्नुहोस्, तपाईँभित्र जे फुर्छ त्यही लेख्नुहोस् र त्यो तपाईँ आफ्नो जिल्ला कार्य समिति मार्फत नेपाल निर्मित शिक्षक समाज केन्द्रीय कार्यालयमा पठाइदिनुहोस्। आशा गर्छु तपाईँका ती रचनाहरू प्रकाशित हुनेछन्। अब मैले एकैछिन एउटा कुरा तपाईँलाई राख्न खोजेँ। नेपाल निर्मित शिक्षक समाज केन्द्रीय समिति ललितपुर नेपाल, नेपाल निर्मित शिक्षक कल्याण कोष नियमावली 2079 हामीले यो तयार गरिसकेका छौँ र यसलाई हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। र यसले के गर्छ त भन्दाखेरि कल्याण कोषको आर्थिक स्रोतहरू पुरा गरेको छ, कल्याण कोषको परिचालन समिति छ र यो कल्याण कोष लागू भइसकेपछि हामी शिक्षकहरूको कल्याणका निम्ति नेपाल निर्मित शिक्षक समाज हामी सबैको लागि लागिरहनेछ, प्रयासरत रहनेछ। अब अर्को कुरा, जुन मुख्य उद्देश्य मुद्दाका लागि हामी आज यहाँ उपस्थित भएका छौँ, त्यो मुख्य मुद्दा हो दोस्रो जिल्ला अधिवेशन। हामी चाहन्छौँ नेताहरूले गरे जस्तो छल कपट नगरौँ, शुद्ध मनले तपाईँले आफ्ना साथीहरूलाई जति चिन्नुभएको छ त्यति मैले चिनेको छैन र कुन साथीलाई कार्य समितिमा पठाउँदा उहाँहरूले महोत्तरी जिल्लाका शिक्षकहरूको लागि हकहितको लागि लागि पर्नुहुन्छ, काम गर्नुहुन्छ, हामीले त्यस्ता शिक्षक साथीहरूलाई चुनौँ र सकेसम्म चुनाव नगरौँ। सहमतिपूर्ण वातावरणमा तपाईँले जिल्ला कार्य समिति गठन गर्नुहोस्। तपाईँहरूको लागि यही शुभकामनाका साथ म आफूलाई यही विश्राम दिन चाहन्छु।